नमस्कार दर्शकवृन्द, हामी यति बेला उपस्थित भइसकेका छौँ गोर्खा स्टार टेलिभिजनमा। तपाईहरुको माझमा म ईश्वर श्रेष्ठका साथ आजको गतिविधिहरू, गोर्खा दरबारका गतिविधिहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ भक्तजनहरूको लाइन लस्कर लागेको छ भने दर्शकवृन्द तपाईहरुलाई देखाउन गइरहेका छौँ अब गोरखनाथ बाबाजीको गुफा। भक्तजनहरू आफ्नो इच्छा मनोकांक्षा पुरा गर्नको लागि यहाँ पूजा आजा गर्न आइरहेका हुन्छन्। तपाईहरुले हेरिसक्नु भएको छ भक्तजनहरूको लाइन भने अब हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ यो गोरखनाथ बाबाजीको गुफा। मेन गेटतिर देखाउन गइरहेका छौँ। यो रहेको छ हाम्रो गोरखनाथ गुफा, तपाईले देख्नु भएको छ बोर्ड। यो गोरखनाथ बाबा भाटी दर्शन गर्न जानेको गेट। यो गेटभित्र फोटो खिच्न र भिडियो गर्न मनाइ छ भन्ने हामी देख्न सक्दछौँ। यहाँ हो ग्रह काट्नको लागि या पूजा आजा गर्नको लागि यहाँ भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ। यहाँ एउटा बाबाले ग्रह दशा काट्ने यो गरिरहनु भएको छ। पूजाआजा गर्नको लागि हामी यस भवनमा पूजाआजा गर्दैछौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ हाम्रो गोर्खा दरबारमा कालिका दरबार जुन माथि रमणीय स्थलमा रहेको छ। तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुनेछ। तपाईँहरू पनि आएर आफ्नो इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पूर्ण गर्न सक्नुहुनेछ। यो हो हाम्रो हनुमान चोक भनिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हनुमानजीको यहाँ त्यो ठुलो मूर्ति देख्न सक्नुहुनेछ। यता सरस्वतीको मूर्ति पनि रहेको छ। तपाईँले आफ्नो विद्या बुद्धि बढाउनको लागि तपाईँले यहाँ आएर पूजाआजा गर्न सक्नुहुनेछ। यो तपाईँ हनुमानजीको दर्शन गरेर तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुनेछ भन्ने यहाँ भनाइ पनि रहेको छ। दर्शकवृन्द, तपाईँहरू एकचोटि भिजिट गर्न आउनुहोला हाम्रो गोर्खा दरबारमा। गोर्खा दरबार ऐतिहासिक दरबार, राजा पृथ्वीनारायण शाहलाई यहाँ सेकाको यहाँ चुलो पनि रहेको छ। कहिले आगो निप्दैन भन्ने हाम्रो यस दरबारमा भनाइ रहेको छ र निप्दैन पनि। यो हो हनुमान भन्ज्याङ। यहाँ तपाईँहरू पनि देख्न सक्नुहुनेछ। यो पूजाआजाका सामग्रीहरू बेच्न राखिएको छ। यसरी लाइन लाएर तपाईँहरूले बाटोमा भेट्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ विभिन्न स्कुल कलेजहरूबाट आएका भ्रमणका विद्यार्थीहरू। तपाईँहरू पनि यहाँ गाडी रिजर्भ गरेर भ्रमण आउन सक्नुहुनेछ। दर्शकवृन्द,
हामी कहाँ कुन स्कुलको हो? ए पटरा बाइस हो।
दर्शकवृन्द, 10-12 हजार दिनको 10-12 हजार भ्रमण टोलीहरूले यस दरबार र दरबार लगायतका तलका सङ्ग्रहालय भिजिट गरिरहेका छन्। दर्शकवृन्द, दिनको 10-12 हजार भनेको कम होइन। तपाईँ पनि भिजिट गर्न आउन सक्नुहुनेछ। दर्शकवृन्द, यो हो गणेशजीको मूर्ति। हामी जुन दरबारबाट रामशाह चौतारी जाने बाटोतिर हामी जाँदै गर्दा यस गणेशजीको यहाँ मूर्ति, ठुलो मूर्ति छ, यो भित्र हामीले देख्न सक्दछौँ र पूजाआजा गर्न सक्दछौँ।
दर्शकबिन, हामी रामशाहको चौतारा हेर्नुहोस्, बोर्ड हेर्न सक्नुहुनेछ, रामशाह चौतारा भनेर। हामी रामशाहको जुन रामशाहको शालिगतर्फ जाँदैछौँ। रामशाह तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् दर्शकबिन, रामशाहको चौतारामा यस्तो शालिग रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँ पढ्न नै सक्नुहुन्छ।